कस्तो राम्रो देख्दो रहेछ हौ।
के चाहिँ
उयो नि तपाईँ र
साह्रो राम्रो देखिन्छ।
ट्याक्क ऊ चाहिँ अब मामा हेर्ने गाड।
पाप पो छ त, गोरु ल्याएर अगाडि देखाएर हानिदियो भने क्यामेराम्यानहरू गयो।
यसपालि मकै खासै सप्रिएन गाइजहरू, त्यही भएर अब मान्छेले खेल्न थाल्यो भने टाइम लाग्छ कि गोरुले खेलेको। प्याट प्याट नर्मल हो गाइजहरू, तपाईँहरूलाई लाग्ला कि दुखेन, नर्मल।
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ शनिबारको दिन, हामी सबैको छुट्टी मेरो त अस्तिदेखि नै भइरहेको छ, सन्चो नभएर जान सकेको थिइनँ, तर अहिले चाहिँ ठिक भइसकेको छु। अनि म चाहिँ यहाँ उठेर यो सरसफाइ गरेर यहाँ सुँगुरलाई चारो तताउँदैछु त्यहाँनिर। अनि सुँगुरलाई चारो दिँदै फेरि तलैदेखि बाख्रालाई खोलेको लागि त्यो किराले खाएको मकै पनि ल्याउनु पर्ने हुन्छ। अब चाहिँ म त्यो अलिक तातेपछि बारीतिर जान्छु है। मेरो श्रीमानज्यू चाहिँ अब कपडा धुन आँट्नु भएको छ, तर कपडा धुने जस्तो दिन चाहिँ छैन, घाम पनि लागेको छैन, पुरा हेर्नु न बादल डुम्म भएर भरे दिउँसो खुल्यो भने खुल्यो, नत्र आजभोलिको मौसम चाहिँ कपालै मिलाउनु छ नि त उसलाई, जहिले कपालै, अरू चाहिँदैन, कपाल मिल्यो भने भयो। हेलो,
हेलो
यस्तो नगर है।
हेलो,
म चाहिँ
मेरो नाम चाहिँ श्री मिनराज राई हो।
हजुर, अब म चाहिँ
म चाहिँ अब ठ्याक्क आफ्नो जब गर्नु पर्यो नि त हौ,
अलिक अलिक पखाउनु न त्यो पानी, त्यो सफा गर्नु नि धारा, त्यत्रो धेरै चाहिँदैन खोलेमा, अझै अझै अलिक पखाउनु ल।
ट्याक्कसँग जब हान्नुपर्ने हुन्छ यसरी।
साह्रो राम्रो जब छ अब उसको चाहिँ।
जबहरू खै हो।
भयो भयो भयो, त्यो पानी त खोलेमा चाहिन्छ त्यति पनि।
मलाई चाहिँ बिहान बिहानै जहिले पनि धुनुपर्ने हुन्छ कपडाहरू, किनभने म आफ्नो काम आफै गर्छु क्या जहिले।
यस्तो क्या, यस्तो मलाई चाहिँ जहिले बिहान बिहानै धुनुपर्छ कपडाहरू, मलाई चाहिँ जहिले बिहान बिहानै धुन लाउँछ कपडाहरू भन्ने मिल्ने खालको थियो कि। मलाई चाहिँ बिहान बिहानै, मैले चाहिँ बिहान बिहानै धुनुपर्छ भनेको भए ठिकै हुन्थ्यो। मलाई चाहिँ अरे सुरुमै हामी चाहिँ सुँगुरलाई चारो लाउनु गएको, बहिनी चाहिँ गोरुलाई घाँस लाउनु गएको। अब यसो पालेपछि दिनै पऱ्यो होइन बिहान बिहानै। म चाहिँ यहाँ बाख्रालाई खोले पनि काट्नु भनेर हँसिया पनि लिएर आएको थिएँ, तर के भयो भने कुरा एक्कासी अब खातबारी जानुपर्ने भयो नि त, अनि यो काटिराख्दा ढिलो हुन्छ अरे, अब कुदिहाल्नु अरे, त्यहाँ बोलाइसक्यो। अब म चाहिँ जानु पऱ्यो। यो खोलेहरू पनि त्यत्तिकै भयो, भरे बहिनीहरूले पकाउँछ होला। यहाँको झारहरू उखाल्नु पर्ने छ, हाम्रो त टन्नै अस्ति रोपेको चिप्ले भेन्डीलाई झारले पुरिसक्यो। यहाँ अलिकति ऊ काटौँ भनेको बोलाइसक्नु भयो। यो चाहिँ बाख्रालाई आज खोले दिएको छैन नि त, त्यही भएर म चाहिँ अलिकति काट्नु भनेको हतार छ हौ, हतार छ।
भाउजूले चिप्ले काट्यो होइन,
यहाँ चाहिँ चिप्ले त खासै पलाएन रहेछ नि, चिप्ले भेन्डी त रोप्नु मात्रै भन्दा नि एक दुईवटा भए पनि पलाउनु भइगयो त है।
यत्रो भइसक्यो। कस्तो राम्रो देख्दो रहेछ हौ।
के चाहिँ
उयो नि तपाईँ र
साह्रो राम्रो देखिन्छ। म त काटुम काटुम पो लागेको थियो, राम्रो देखिन्छ भनेर त हो क्या। हतार छ हौ आज उता खातबारी जानुपर्ने भयो क्या एक्कासी। माथि पुसाई पनि आउँदै हुनुहुन्छ अरे। ल अहिले आया यति मात्रै काटेँ है।
आमामामा यति धेर काटेको, यति मात्रै हेऱ्यो।
ल हामी चाहिँ अब खातबारी हिँडेको हतारमा क्या, घरदेखि त यति स्पिडमा कुदेको हो कि कराएर भन्नु नभएको, रिसाउँछ बेला बेला।
त रिसाउँछ त।
अनि
अनि यहाँ चाहिँ ट्याक्क ऊ चाहिँ अब मामा हेर्ने गाड, लाइसेन्स छैन, मामा चेक गर्ने गाड लगेको चाहिँ।
त्यसकै लागि मात्रै पनि घाम पनि लाग्दैछ अहिले। ल अब हामी गएको है, हतारमा छौँ। अहिले चाहिँ हामी लभिङ हिल डाँडादेखि नै कटेर अगाडि आइसक्यौँ। बाटोहरू चाहिँ राम्रो छ, कति देखाउनु हो बाटो, यताको बाटो त राम्रै छ, पहिल्यै बनाइसक्नु भएको हो। अब हाम्रोतिर पनि यस्तै यस्तै हुन्छ बिस्तारै पछाडि पछाडि यस्तो पहिलोहरू लाउनुहुन्छ कि हुन्न। हाम्रो पुसा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। अब चाहिँ पुग्न आँट्यौँ हामी चाहिँ त्यहाँ पेट्रोल लाउनु गएको नि त, अनि यहीँ पर हो, नजिकै छ, अब पुगिहाल्छौँ एकैछिनमा। यहीँनिर है हामीले लाउने महालक्ष्मी अटो।
उहाँहरू चाहिँ त्यहाँनिर तेल लाउन पस्नुभएको छ, म चाहिँ यता बसेको। यहाँनिरको यो चौर चाहिँ कस्तो मन पऱ्यो क्या मलाई, हेर्नु न कस्तो राम्रो चौर छ। अनि धुपीको बोटहरू छ, यहाँ फुलको बोटहरू राख्नुभएको रहेछ, कस्तो राम्रो छ क्या यहाँ चाहिँ। हामी चाहिँ अब काम सकेर पनि फर्क्यौँ है, थोरै टाइम लाग्यो, एकैछिनमा सकिगयो। अब फर्केको है। मेरो बुढो अहिले बोल्न सक्ने स्थितिमा छैन, त्यही भएर म आफै बोल्दैछु। अब चाहिँ हामी सरासर घरै जान्छौँ कि खै उहाँहरू कता जाने हुँदै हुन्छ त्यो ट्रायल घुमाउन, एकछिन त्यहाँ भुलिन्छौँ होला। त्यस पछाडि चाहिँ घर गएर हिजो भनेको कामहरू गर्नुपर्ने छ हौ। हाम्रो त मकै दोहोर्नु पर्ने, यताउता हिँड्दा नि चिन्ता पो लाग्छ हौ, घरको काम नसकी हिँड्दाखेरि त त्यस्तो लाग्दैन। ल उहाँहरूले भन्नुभएको डेस्टिनेसन पनि आइपुग्यो। यो चाहिँ ऊ पर लेखेको छ नि भगवती रङ्गशाला। यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, खासमा यो चाहिँ बल खेल्ने ग्राउन्ड हो। अनि उहाँहरूले चाहिँ यहाँ अब
यहाँ
एट कोरेर यसो ट्राई गर्नुहुने अरे। हाम्रो पुसाई पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब
यहाँ हौ, यहाँ ठिक छ नि, देखिन्छ।
म यो त झन्डै 4 गियरमा टर्निङ घुमाइहालेको छु नि त पर।
ल
गियरै बिर्सिगएछु।
उसैले त तुफान उडाउनु भयो नि त।
चाहिँ राम्रो चौर छ, तर पानी परेकोले पानी जम्मिरहेको छ यतातिर।
साँगुरो धन्न भेट।
यो चाहिँ यति चाहिँ खाली ठाउँ रहेछ, यहीँनिर अब कोर्नुहुन्छ। न न न न ए हान्छ है, म यहाँ छु है। ल रेडी?
बहिनी घुम्दैन हौ, घुम्दैन हौ पैसा, यो त धेरै सानो।
ट्राई गरौँ न, ट्राई। लो लो अब गोर्यो गोर्यो गोर्यो, घुम्यो घुम्यो घुम्यो, ला टेक्यो नि। अनि सक्नु भएन अब हाम्रो पुसाइको हेरौँ है।
ए होइन यत्रो हुँदैन होला, अलिक ठुलै हुन्छ होला यो।
पुसै
एकछिन आइडिया लाउँदैछु कसरी घुमाउँछ।
तलको त मैले यत्रै देखेको।
ऊ अनि डरले अनि के त अनि बाइक त रोकिजान्छ। होइन होला यत्रो सानो त।
यत्रो हुन्छ।
अनि बाइकै रोकी जान्छ त अनि।
कतिको हुन्छ पुछाइ
आहा आहा लु है घुमे घुम्यो है, घुम्यो है, घुम्यो है पुसाइको। ल हामी चाहिँ अहिले घर पनि आइपुग्यौँ। उहाँहरूले एकछिन सिक्नुभयो। अब झन्डै आठ घुमाइदिनु भएको।
लाइसेन्स फिक्सै निकाल्छ जस्तो लाग्यो मैले चाहिँ।
खै मलाई त लागेन,
आज मामाहरूलाई चुना लाइवरी आइयो
मलाई खासमा त्यहाँ हेर्न लगेको रहेछ नि,
हेर्न ल तिमीलाई हेर्न लाए त लाए होइन, त्यो थियो कि थिएन भनेर हेर्न लगेको नि लाए त।
अनि थिएन नि त, थिएन नि त। होइन पर डाँडादेखि देखिँदो रहेछ।
अनि यसो डुलाउनु लगेको नि तिमीलाई बिहान बिहान यसो ट्याक्क हावा खाओस्, टाउको दुखिरहेको मान्छे भनेर।
ल अब चाहिँ हामी घर आइपुग्यौँ है। भोकले झन्डै सुइक्यो मात्रै, के को हावा खानु।
हो अब यस्तो हो के, कुनै एउटा पीडालाई भुलाउन अर्को पीडा थप्नुपर्छ अरे कि, त्यही भएर तिम्रो टाउको दुखेको पीडा भुलाउन चाहिँ मैले तिमीलाई बिहानै केही नखाइ लगेर भोकको पीडा थपिदिएको। भोकको पीडा थपिदिएको।
राम राम राम
भोकको पीडा त किनभने भात खाने बित्तिकै निको हुन्छ, टाउको दुखेको निको नहुन सक्छ।
हो। ल अहिले चाहिँ म टक्कसँग बर्की बाँधेर लङ लङ त नभनौँ, हल्का बाहिरको ज्याकेट लाएर बारीतिर जाँदैछु। तल चाहिँ हामीले गोरु पुऱ्याउनु पर्ने हुन्छ नि त मकै दुहुने ठाउँमा। यहाँ चाहिँ कोदालीले खन्नुपर्ने हो। अनि तल चाहिँ गोरु जोतेर दोहोऱ्याउनु हुने रहेछ, त्यही जाँदैछु है। उहाँहरू चाहिँ अगाडि गइसक्नुभयो।
अब पास हेर्न है।
हेर न
लु जाउँ। ए हाम्रो हलीहरू चाहिँ खै म टेकौँ नबस न। उसको पासोमा त म उफ्रिँदा नि पस्दिनँ किनभने मेरो वेट यति नै छैन। म फसेँ।
म त अहिले आउँछु भन्छ, आउँदैन पर्खिनु।
जाउँ ल।
इमे म चाहिँ कोतालोमा चाहिँ खेताला भाउजू चाहिँ धनी।
त्यसो भए तपाईँहरू लानुहुन्छ त?
ला खस्यो।
हँ?
खन्दा पनि
उठाउनेहरू चाहिन्छ है सबै।
भाइ चाहिँ कहाँ गएको?
म जुवा बोकेर गएको।
गोरुको दाम्लो फुकाउँदै हुनुहुन्छ, रिसाउँदै, साह्रो रिसाउँछ हौ।
मलाई हेर्नु गाडी बनाउनु।
हजुर
घर त सोधेर माथि।
बाबु भोलि बिना बुबु आउँछ हो।
जोत्ने बानी गएर होला हाम्रो गोरु त राम्रो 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 मकैबारीदेखि फेरि कुदेर तल आएको छ। जोत्नु पर्ने गोरुहरू भागेकै छ। ल अब चाहिँ गोरु नि नारिसक्यो है, कुदेर भेट्टाएर नि। ला मकै त नि यस्तरी हो, सबै ढल्ने रहेछ त नि,
ढल्नुको लागि ढलाउने।
हो र? होइन होला हौ। अहिले चाहिँ हाम्रो यहाँको मकै राम्रो भएछ है। हेर्नु त हरियो, किराले नि खासै खाएन रहेछ, औषधि लगाएको थियौँ नि त। अनि यहाँको मकै पनि अस्ति गोड्दाखेरि त हेर्नुभयो होला कतिजनाले, सानो सानै थियो नि, अहिले चाहिँ यसै राम्रो भएछ, हरियो भएछ, कस्तो राम्रो भएछ त हौ। तर यो सबै जोत्दाखेरि यहाँ तिते करेलाको बोटहरू छ कि हाम्रोमा चाहिँ अलिक धेरै, सबै उखालिदिने रहेछ। यो फेरि यहाँ मिलाउनु पर्ने, थाक्रामा लगाउनु पर्ने। सानो सानो सागहरू रहेछ, साग पो टिपौँ कि क्या हो म तरकारीको लागि आज। हेर्नु त, ओहो कति राम्रो राम्रो सागहरू रहेछ, टक्क बोडीसँग भुटेर खानुहुन्छ नि त। त्यही भएर म चाहिँ यो साग टिप्नु पऱ्यो। भयो जोत्दाखेरि सबै उडाइहाल्छ नि त यो, फेरि यत्तिकै छोडिदियो भने त। त्यही भएर सानो भए पनि टिप्दैछु है म चाहिँ। मजाले धुनुपर्छ अनि पर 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 भुटेर मिठो हुन्छ नि है। मकै त ध्वस्तै पार्ने रहेछ नि त हौ तोड्दाखेरि त।
माया गर्नु हुँदैन, माया गऱ्यो भने त म ल सर र ल हजुर के भएछ? बाक्लो अलिक बाक्लो भयो। ए ल अलिक पातलो गर्नु पर्यो।
म चाहिँ माथि बारीमा त्यो थोरै ठाउँमा मकै तोड्नु जानुपर्ने, यहाँ उठाउनु पर्छ भनेर कहिले हो उठाउनु, उठाइसकेर फेरि माथि पनि जोत्नु खन्नुपर्ने हुन्छ नि त। आजै बिदा भएको दिन सबै सकिहाल्यो भने चाहिँ हामीलाई ढुक्क हुन्छ नि त, त्यही भएर आजै सकिहाल्नु पर्ने। यहाँनिर अघि हेर्नु न भर्खरै त्यो ठाक्रा लगाएको, अब यो पनि उखालिदिने भयो, त्यो परको त उखालि नै गयो, यहाँको पनि उखालिदिने भयो। अब यो दोहोर्दाखेरि चाहिँ त्यो पहिला जोत्दा जस्तो मेलैले जोत्नु पर्दैन रहेछ, कहाँ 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 टकटक जोत्यो भने हुने रहेछ। खन्दाखेरि चाहिँ तर मेलैले खनेर थोरै थोरै माटोहरू चढाइदिनुपर्छ, खन्दा चाहिँ ढिलो हुन्छ अनि जोत्दा चाहिँ छिटो हुँदो रहेछ। अनि माथि बारीमा चाहिँ किन खन्ने भने त्यहाँ चाहिँ फर्सीको झ्यालहरू काँक्राको झ्यालहरू धेरै छ नि त, अनि मकै पनि ठुल्ठुलो छ, गोरु पसायो भने त सबै भाँचिदिन्छ, त्यही भएर त्यहाँ चाहिँ हामी नै खन्नु भनेर तयार गर्दैछौँ। कहिले जानु हो तर? गोरु निस्क्यो है।
उभो तारो उभो हो भइस उभो छ उभो छ ल है ओ भाइ हो भइस
ओहो पाप पो छ त, गोरु ल्याएर अगाडिदेखि आएर हानिदियो भने क्यामेराम्यानहरू गयो। निङ्रोहरू पनि अलिअलि रहेछ।
हो उभो हरि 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 तारो हरि हरि
ल यहाँनिर हाम्रो मामा पनि मकै उठाउँदै हुनुहुन्छ है मजाले, सबै लडाइ।
है। यसपालि मकै खासै सप्रिएन गाइजहरू, त्यही भएर अब मान्छेले खेल्न थाल्यो भने टाइम लाग्छ कि गोरुले खेलेको।
मकै त नसप्रेको छैन, बेसमारी सप्रेको। हामीले पो अलिक
अनि त्यही भएर त उखेलिदिएको त गोरुले।
गोडानको अलि हुर्काएछौँ।
आज घाम पनि लागेन फेरि, घाम लाग्दा चाहिँ
अनि फेरि अझ त्यही सुहाउँदा के भयो घाम पनि भनेर मन पनि दिन्छ।
अन्त घाम लाग्दाखेरि चाहिँ
घाम त होइन, अहिले पानी पर्यो
नेटी पो आएर ल्याट्न खोज्छ।
नखाक्नु।
ल्याट्ट।
अच्छा,
ल मैले चाहिँ अलिकति साग टिपेर लिएको छु तरकारी भरेको लागि। यो रायो सागको बच्चाहरू हो, कस्तो मिठो हुन्छ तर यो पनि टक्क चटक्क भुटेर खाँदाखेरि चाहिँ। अनि तल चाहिँ जोत्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ खन्नको लागि आएको छु। यहीँ राखिदिनु पऱ्यो बाल्टीभित्र। ल अब यो चाहिँ भरेको लागि तरकारी, अब चाहिँ खन्नुपर्ने हुन्छ मजाले। ल यहाँको सानो काँक्रा त कसले टिप्यो नि? लौ भर्खर चिचिला मात्रै लागेको थियो, टिपिहालेछ त नि। बाटोको छेउमा त रोप्नै हुँदैन क्या यस्तोहरू त। न चिचिला बच्चैको थियो, सानो 2-3 दिनको ओथ्राइ भनौँ न, त्यही थियो, खाइदिइहालेछ। कुन चाहिँ बच्चा बच्चीले टिपेर खाइदियो खाइदियो। अब यो चाहिँ कसरी गर्नु क्या, राम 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 राम, कोदालो छिराउने ठाउँै छैन त अनि यहाँ त। ल अब चाहिँ म यो गोड्नु थाल्नु पर्यो। ल ल
ए भिडियो बन्नुभएको, ए भिडियो बन्नुभएको
ल हामी मकै गोड्नेहरू चाहिँ अब सकिन सक्न आँट्यौँ है, यता सकिसक्यौँ, उताको पाटो पनि सकिसक्यौँ, अब बिचको थोरै छ, त्यस पछाडि हाम्रो काम सक्यो भन्दा नि काम त कहिल्यै सकिने भए पो। यहाँ मेरो बहिनी दमदार प्रस्तुति भन्नु नै आउँदैन हौ, हुँदैछ दिँदैछ।
हुँदैछ।
अब धेर छैन हाम्रो त्यहाँ के होला, फर्सीको झ्यालहरूले साह्रो डिस्टर्ब गर्यो नि, तर हामीलाई सबै उखालिहाल्नु नि फेरि पछि नै चाहिन्छ भनेर अलिअलि उखालेर अलिअलि राखेको।
अलिकति हौ यहीँ तल्लो
ल अब यति नै सकिहाल्छौँ ल हामी।
उयो त दोहोऱ्याइराख्दिनँ नि थिएँ नि त मैले, एमाले दोहोऱ्याइहाल्थेँ,
ए ल फाइनली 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 हामीले चाहिँ मकै पनि दोहोरिसक्यौँ। अब चाहिँ खुसी लाग्यो, पानी पनि पर्न थाल्यो, के गर्नु र अहिले बर्खा लागेर साह्रो छ।
यस्तै छ जिन्दगी।
सक्यौँ अब चाहिँ, जे होस् रमाइलो लाग्यो। तलको मान्छेहरूले चाहिँ सक्यो कि सकेन पनि मकै उठाउन आऊ भनिरहेको थियो।
मकैको छाँट्नु पर्ने उनीहरूको पनि दुधैको बाक्लै छ।
भन्नु म तल जानु कि के गर्नु नि। ल हामीले चाहिँ तल बारीदेखि एक डोको अनि अलिक फर्सीको मुन्टा फर्सीको झ्याल झिकेर ल्यायौँ।
यत्रो धेरै मलाई काट्नु लागेको छ, एक्लै काट्दैछु। दिनभरि गोरु जोतेर आएको, आउने बित्तिकै फेरि खाजा हो यो चाहिँ। यस्तै हो, भरे एकछिन भात पनि आउँछ होला।
नमान्नु है डर, पावर छ है ममा, पावर छ है ममा गाइजहरू। यत्रो काटिदिएँ एक्लै। कोही कोहीले रात परिन्जेल लाउँथ्यो कि
यत्रो ठुल्ठुलो पनि काटिदिने थियो नि फेरि म रातै पऱ्यो भने यत्रो
के गर्नु, ठुलो भए पनि खाने हो, सानो भए पनि खाने हो, काम चल्नु पऱ्यो क्या गाइजहरू।
ठुलो राम्रो सानो राम्रो। ओइ प्लास्टिक
मलाई थाहा छ कि यत्रो खान सक्छ भनेर, त्यही भएर नत्र मैले यस्तो च्याक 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 गरिहाल्थेँ नि।
यतिको खासमा चाहिने, यतिको चाहिने हो।
त्यत्तिको पनि म छिटो काटिदिन्थेँ, अघि सकिहालेँ। उयो हो, एउटा एउटै हो, मलाई एउटा एउटा लाग्छ गाइजहरू होइन।
लु न होइन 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 होइन
काम भनेको चाहिँ दामी तरिकाले गर्नुपर्छ, खाना भनेको दामी तरिकाले खानुपर्छ। अनि सिकान आयो मलाई
ओइ ओइ ल हात काट्यो।
गाइजहरू, कति मिठो दियोमा झन्डै काट्यो नि त, झन्डै झन्डै
अनि किन चाहिँ ओइ छिरेछ भनिरहेको।
झन्डै काट्यो नि त, झन्डै। टेक्निक।
है अर्कालाई अट्टाउनु पो छ टेक्निक कस्तो। आजको भिडियो धेरै लामो भइसकेको छ गाइज। मलाई झन् होचोमाथि नि होचो देखाएको देखाएको छ आज, तर म होचो छैन, आफूलाई चाहिने कुराहरू भेटिहाल्छु। किन त कहाँ जाँदैछ है, अर्काको खानु जाँदैछ।
माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो ख्याल ख्यालैमा।
मेरो तानिदिनु न, कुर्ता तानिदिनु न माथि। कस्तो फटाइ केटा हो, उँभो तानिदिनु न यसरी। झन् पछाडि पो दिँदो रहेछ।
प्याट प्याट नर्मल हो गाइजहरू, तपाईँहरूलाई लाग्ला कि दुखेन, नर्मल सधैँ खाइरहेकै हो।
नर्मल
यस्तो प्याटा प्याटा त कति हो।
होइन, त्यत्रो धेरै चाहिँ सधैँ चाहिँ खाएको हुँदैन। आज चाहिँ त्यो देखाउ देखाउ, मलाई म मन परिहाल्छ, अरूलाई मन नपरेर के गर्नु।
Night view.
हाम्रोतिर चाहिँ यताबाट घाम झुल्किँदैछ रात परेर। ए भिडियो चाहिँ गरेको छ कि छैन, बित्थामा क्यामेरा तेरो साह्रो कुदिरहेको छ कि। हामीले भिडियो बिहेको भिडियो यहीँ सुट गरेको है। मेरो नक्कले बुढोले चाहिँ खोर्सानीको बिउ पनि प्राप्त गरिसक्नु भएको छ, देखाइदिनुहोस् यता फर्केर। आमै नि अँधेरो आयो खै, उतापट्टि जाउँ। हामीले चाहिँ खोर्सानीको बिउ पनि लिएर आइसक्यौँ। अब चाहिँ हाम्रो आजको दिनको काम यहीँ सकिएको छ। अब गएर चारो बसाएको छौँ कि चारोमा
यसलाई अब ट्रान्सपोर्टेसनको लागि सुइटेबल कसरी हुन्छ बनाउन सोचेको छु, म तपाईँहरूलाई गएर देखाइदिन्छु कि कसरी लङ डिस्टेन्सको लागि लानुपर्ने, सेफली कसरी लान सकिन्छ त, हामी कसरी जुगाड गर्ने।
खै त बस्नु न हौ।
त्यही अब कुनै पनि वस्तुहरूलाई चाहिँ बिरुवाहरूलाई चाहिँ टाढा टाढा पठाउँदैछ भने चाहिँ यस्तो हुन्छ नि, यस्तो बोतल आएर चाहिँ हेर काटेर ठ्याक्क काटेर यसरी नि यसरी ठ्याक्क एकदम मिलाएर काट्नुपर्छ।
हाम्रो चाहिँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो नि त, त्यही भएर हामीले यहाँको साउन्ड चाहिँ अफ गऱ्यौँ र भिडियोलाई पनि एकदम स्पिडमा राखेको छौँ है, किनभने भिडियो आज चाहिँ एकदम धेरै लामो भइसकेको छ। लामो भिडियो चाहिँ हेर्न झ्याउ हुन्छ नि त, त्यही भएर यहाँ छोटो बनाउनुको लागि स्पिडमा राखेको। यहाँ चाहिँ मेरो श्रीमानज्यूले चाहिँ यो खोर्सानी चाहिँ गाउँ पठाउने हो नि त, अनि यसो गर्दा चाहिँ सुक्दैन रहेछ, त्यही भएर खोर्सानी राख्ने बट्टा बनाएर देखाउँदै हुनुहुन्थ्यो, मजाले बनाउँदै हुनुहुन्छ है। मैले पनि पहिलोपल्ट देखेको, एकदम राम्रो छ। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। Bye bye.